यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
आज म तपाईँलाई विशेष फेथको बारेमा बताउन जाँदैछु। अनि आज पहिलो लेसन म तपाईँलाई के दिँदैछु भने फेथले चाहिँ फेथ बिल्डर साथीहरूको डिमान्ड गर्छ। मैले येशू पाएँ, अब मलाई केही चाहिँदैन, कोही चाहिँदैन होइन, हामीलाई असल साथीहरू चाहिन्छ। अघिल्लो हप्ता म पास्टर केशवज्यूसँग थिएँ उहाँको चर्चमा, अनि मैले वचन बाँड्दै गर्दाखेरि उहाँलाई पनि भने कि हाम्रो लाइफमा पास्टर केशव मेरो जीवनमा हुनुभएको जस्तो, म पास्टर केशवको जीवनमा भएको जस्तो, मेरो लाइफमा पास्टर बोनी हुनुभएको जस्तो, पास्टर बोनीको लाइफमा म भएको जस्तो असल मित्रहरू हामीलाई चाहिन्छ। सबैले भन्नुहोस् त, हाम्रो जीवनमा असल मित्रहरू जसले हाम्रो विश्वासलाई बढाउने काम गर्छ, यो साथीहरू चाहिन्छ। आमेन। पहिलो लेसन म तपाईँलाई आज सङ्गतको विषयमा केही कुराहरू बताउन चाहन्छु। आज खराब सङ्गतमा परेको कारणले गर्दाखेरि, खराब सङ्गत भएको कारणले गर्दाखेरि धेरैवटा सपनाहरू, परमेश्वरबाट आएको डिभाइन ड्रिम्सहरू, भिजनहरू, एकदमै प्रिसियस लाइफहरू खेर गइराखेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जिन्दगी खेर नगएको तपाईँ चाहनुहुन्छ, तपाईँको जिन्दगी एकदमै बेटर भएको, बेस्ट भएको तपाईँ चाहनुहुन्छ भने तपाईँको लाइफमा उत्तम साथीहरू तपाईँलाई चाहिन्छ। आमेन। खराब सङ्गतले हाम्रो दर्शनलाई, हाम्रो सपनालाई, हाम्रो विश्वासलाई मार्ने काम गर्छ। तर राइट सङ्गतले चाहिँ, ठिक सङ्गतले चाहिँ, ठिक साथीहरूले चाहिँ हाम्रो विश्वासलाई बचाउने काम गर्छ, हाम्रो विश्वासलाई जोगाउने काम गर्छ, हाम्रो विश्वासलाई बढाउने काम गर्छ। त्यति मात्रै होइन, हामीलाई ठुलो सोच्नको लागि, हामीलाई ठुलो बोल्नको लागि, बेस्ट जीवन जिउनको लागि हामीलाई पुस गर्ने काम गर्छ। धेरैजना साथीहरू हुन्छ जोहरूले हाम्रो खुट्टा तान्छ, तर हामीलाई खुट्टा तान्ने होइन, पछाडिबाट खुट्टा तान्ने होइन, माथिबाट हात तान्ने साथीहरू हामीलाई चाहिन्छ। आमेन। यो जीवन धेरै बहुमूल्य छ। विशेष गरिकन धेरैवटा क्षेत्रमा तपाईँ गम्भीर हुनु छ, सिरियस हुनु छ। विशेष गरिकन आज म तपाईँलाई सिकाउन चाहन्छु, साथी छनौट गर्ने कुरामा पनि हामी एकदमै सिरियस हुनु, एकदमै गम्भीर हुनु आवश्यक छ। आमेन। खराब सङ्गतकै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, कतिवटा ड्रिम्सहरू तुइएर जान्छ, बुझ्नु भएन? म यहाँ हल प्याक देख्दैछु, तपाईँ सबैको जीवनमा परमेश्वरले उत्तम कुराहरू राखिदिनु भएको छ, सपनाहरू, दर्शनहरू। हालेलुया। तपाईँको जीवनबाट तपाईँ मात्रै होइन, तपाईँको जीवनबाट अरू हजार परिवारहरू आशिषित होस्, परमेश्वरले यही चाहना तपाईँको लागि राख्नुभएको छ। आमेन। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, अब्राहमलाई आशिष दिने निर्णय गर्नुभयो, आशिष दिनुभयो। किन भन्दाखेरि अब्राहमद्वारा पृथ्वीको सबै कुलले आशिष पाओस् भनेर हो। आज ख्रिस्ट येशूमा तपाईँ र म आशिषित भएका छौँ। आमेन। अब्राहमको आशिषले आज तपाईँ र म आशिषित भएका छौँ। यो भन्नुको मतलब चाहिँ हामीबाट अरू मानिसहरूको जिन्दगी सुध्रिनुपर्छ, हामीबाट अरू मानिसहरूले पनि आशिष पाउनुपर्छ। हालेलुया। अनि यो जीवन तपाईँ जिउन चाहनुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट, अरू धेरै कुराहरू छ, तर एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ, एउटा इम्पोर्टेन्ट एरिया चाहिँ तपाईँको मित्रहरू, तपाईँलाई असल मित्रहरू चाहिन्छ। आमेन। लुका 1 अध्यायमा तपाईँले यहाँनिर एउटा एकदमै यो घटना तपाईँले पाउनुहुन्छ। गब्रिएल स्वर्गदूत मरियम कहाँ आएर मरियमलाई के भन्छ भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले हुँदैन। मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
जब स्वर्गदूतले परमेश्वरको वचन मरियमलाई दिए, मरियमलाई विश्वास गर्न गाह्रो भयो। यो कसरी हुन्छ? म त एक कन्या मात्रै हुँ, मेरो त विवाह भएको छैन, हैन, म अझै पति कहाँ गइसकेको छैन। अनि विवाह नै नभएको स्त्रीले, विवाह नै नभएको एउटा कन्याले सन्तान पाउने यो कस्तो किसिमको वचन हो? यो कस्तो किसिमको ड्रिम हो? यो कस्तो किसिमको सपना हो? यो कस्तो किसिमको विश्वास हो? मरियमलाई विश्वास गर्न गाह्रो भयो। सुन्नुहोस् त, मरियमलाई विश्वास गर्न गाह्रो भयो। फेरि स्वर्गदूतले भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमा पर्नेछ, यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। त्यसपछि तल भन्छ स्वर्गदूतले, हेर तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। जब स्वर्गदूतले परमेश्वरको वचन दिए, मरियमलाई विश्वास गर्न गाह्रो भयो। अनि फेरि पछि दोस्रो चोटिमा चाहिँ स्वर्गदूतले उनको साथीको विषयमा, उनको नातेदारको विषयमा, कसैको विषयमा जसले पनि त्यो इम्पोसिबल कुरामा विश्वास गरेको थियो। हालेलुया। कसैको कुरामा जसको जीवनमा परमेश्वरले असम्भव काम गर्दै हुनुहुन्थ्यो, जसको जीवनमा परमेश्वरको अचम्मको काम भइरहेको थियो, उसको उदाहरण दिएपछि चाहिँ मलाई लाग्छ मरियमले त्यो कुरा सोचिन्, एलिसिबालाई सोचिन्, एलिसिबालाई कल्पना गरिन्। एलिसिबालाई कल्पना गरेर, एलिसिबालाई सोचेर फेरि स्वर्गदूतले भनेको कुरालाई ध्यान दिँदाखेरि चाहिँ मरियमलाई परमेश्वरको त्यो वचनमा, स्वर्गदूतले त्यो दिएको वचनमा विश्वास गर्न सजिलो भयो। अनि उनले स्वर्गदूतले भनेको त्यो वचनमा विश्वास गरिन्। हालेलुया। त्यति मात्र होइन, मरियमले भने, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। जब स्वर्गदूत तिनीबाट बिदा भए, उनी आतुरीसँग, 39 पदले भन्छ, आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र त्यहाँ उनले एलिसिबा, जसलाई स्वर्गदूतले चाहिँ बताएको थियो मरियमलाई, एलिसिबालाई गएर भेटिन्। अनि एलिसिबालाई गएर भेट्दाखेरि चाहिँ एलिसिबाले मरियमलाई के भनिन् भने, तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। हालेलुया, आमेन। उनले एलिसिबासँग गएर 3 महिना समय बिताइन्, 3 महिना सँगै बिताए। एलिसिबाको बारेमा उनले सोचिन्, एलिसिबाको बारेमा उनले कल्पना गरिन्, एलिसिबाको बारेमा उनले परिकल्पना गरिन्, एलिसिबालाई उसले होइन मनमा नै हेरिन्। एलिसिबाको बारेमा सोच्दाखेरि चाहिँ उनलाई त्यो स्वर्गदूतले भनेको त्यो असम्भव कुरामा पनि विश्वास गर्न सजिलो भयो। अनि उनले स्वर्गदूतले भनेको त्यो कुरामा विश्वास गरिन्। त्यति मात्र होइन, एलिसिबासँग गएर भेट्दाखेरि चाहिँ, एलिसिबासँग गएर सङ्गत गर्दाखेरि चाहिँ त्यो विश्वासमा स्थिर हुने उनले बल पाइन्, त्यो विश्वासमा उनी स्थिर हुन सकिन्। जुन कुरा स्वर्गदूतले मरियमलाई भनेको थियो त्यो कुरा एक हिसाबले हाम्रो यो मानवीय स्वभावले सोच्न सक्ने कुरा थिएन, मानवीय कुराले विश्वास गर्न सक्ने कुरा थिएन, त्यो पागल कुरा थियो। त्यो पागल कुरामा मरियमले विश्वास गरिन्। त्यो पागल कुरामा विश्वास गर्नको लागि त्यो पागल कुरामा, त्यो असम्भव लाग्ने कुरामा यस्तो पनि हुन्छ र डक्टरी हिसाबबाट, प्राकृतिक हिसाबबाट, अरू जुनसुकै साइन्टिफिक हिसाबबाट पनि सोच्दाखेरि हुनै नसक्ने कुरामा स्वर्गदूतले विश्वास गर्नको लागि वचन दिइन्। मरियमले विश्वास गरिदिए पागल जसरी। एलिसेबाले ढाडस दिइन् फेरि पागल जसरी। यो परमेश्वरले हुन्छ, परमेश्वरले भन्नुभएको कुरामा हुन्छ भनेर विश्वास गर्नेहरू त धन्यको, you are blessed, तिमी धन्यको भनेर स्वर्गदूतले दिएको त्यो वचनमा दुईटा स्त्रीहरूले पागल सरी विश्वास गरिदिए। अनि उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि प्रभु येशूको जन्म भयो। हालेलुया, आमेन। मरियमले स्वर्गदूतको वचनमा विश्वास गरिन् जब उनले एलिसिबाको बारेमा सुनिन् र सोचिन्। तिनी विश्वासमा स्थिर बस्न सकिन् जब तिनले एलिसिबालाई भेटिन् र एलिसिबाको सङ्गत गरिन्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि मरियमले स्वर्गदूतको त्यो वचन सुनेर, हे मरियम कृपा पात्र, तिमीलाई परमेश्वरबाट कृपा मिलेको छ, अब तिमीले परमेश्वरको पुत्र जन्माउनेछौ। वाउ, I believe it, म यो कुरामा विश्वास गर्छु भनेर उसले आफ्नो बुवालाई गएर सुनाइदिएको भए, उसले आफ्नो आमालाई गएर सुनाइदिएको भए, उसले आफ्नो चाहिँ होइन त्यो नहुने त्यो चाहिँ त्यो गुच्चा खेलेर हिँड्ने, नहुने कुरा काटेर हिँड्ने होइन, हो किन भन्नुहोस् त? नहुने अरूको कुरा काटेर बस्ने, अरूको बदनाम गरेर हिँड्ने, त्यो त सानो सोच्ने कचुवा जसरी हिँड्ने होइन, त्यो भ्यागुता जसरी कुवाभित्र उफ्रिने त्यो साथीहरूलाई गएर बताइदिएको भए म तपाईँलाई बताउन चाहन्छु, मरियमको त्यो ड्रिम त पुरा हुनु कता हो कता हो, मरियमको जीवनमा यो परमेश्वरको योजना पुरा हुनु त कता हो कता हो। मरियमले उसको जीवन पनि गुमाउन सक्थे, उसले ढुङ्गा खान सक्थे, उसले गाली खान सक्थे, आरोप खान सक्थे, तर मरियमले ठिक गरी जब उनले स्वर्गदूतले भनेको कुरामा विश्वास गरिन् नि, डाइरेक्ट कता गयो भन्दाखेरि एलिसिबा कहाँ गयो? प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा भरोसा गर्ने साथीहरू तपाईँलाई चाहिन्छ। तपाईँ अगाडि बढ्दाखेरि खुसी हुने साथीहरू तपाईँलाई चाहिन्छ। अनि यति मात्रै होइन, तपाईँको ड्रिममा, तपाईँको भिजनमा, तपाईँले बनाउनु भएको योजनामा यस भन्ने, आमेन भन्ने, it is possible. म प्रार्थना गर्छु, म पनि तपाईँसँग छु, म पनि तिमीसँग छु, यो साथीहरू चाहिन्छ। जब यो साथीहरू हाम्रो जीवनमा हुन्छ नि, अनि चाहिँ हामी अचम्मको कामहरू गर्न सक्छौँ, अनि चाहिँ हामी हाम्रो जीवन उचाइमा पुगेको हामी कल्पना गर्न सक्छौँ। अनि कल्पना मात्र होइन, रियालिटीमा पनि हामी उचाइमा पुग्न सक्छौँ। आज धेरैवटा जिन्दगीहरू, आज धेरैवटा सपनाहरू, आज धेरैवटा दर्शनहरू चाहिँ मरियम आफ्नो इलिसिबासँग नगइकन, मरियम आफ्नो बुवाको घरमा, आफ्नो आमाको घरमा, आफ्नो चाहिँ गुच्चा खेलेर हिँड्ने साथीहरूसँग भुलेको कारणले गर्दाखेरि आज धेरैवटा सपनाहरू तुइएर गएको छ। प्रिय, परमेश्वर चाहनुहुन्न तपाईँको ड्रिम तुइएर गएको, परमेश्वर चाहनुहुन्न तपाईँको भविष्य तुइएर गएको, परमेश्वर चाहनुहुन्न तपाईँको दर्शन तुइएर गएको, अनि परमेश्वर चाहनुहुन्न तपाईँको जिन्दगी खेर गएको। कसरी हाम्रो जीवन खेर जाँदैन? एलिसिबा परमेश्वरले तपाईँको निम्ति तयार गर्नुभएको छ। अनि मेरो प्रार्थना चाहिँ अझै त्यो एलिसिबालाई तपाईँले भेट्नुहोस्, अझै त्यो एलिसिबाको लागि तपाईँले प्रार्थना गर्नुहोस्, जसको साथले तपाईँ अझै ठुलो सोच्ने बन्नुहुन्छ, जसको साथले अझै तपाईँ धेरै दिने बन्नुहुन्छ, अझै ठुलो दर्शन देख्ने तपाईँ बन्नुहुन्छ। हालेलुया, ओहो, ग्लोरी टु गड। मेरो जीवनमा थोरै साथीहरू छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सफल मान्छेहरूको थोरै साथीहरू हुन्छ। प्राय थोरै साथी हुनेहरू नै सफल हुन्छ। फेरि धेरै साथी हुनेहरू त बर्थडे पार्टीमा जाँदा जाँदै जिन्दगी कहाँ कहाँ, फिल्म हेर्न जाँदा जाँदै होइन। त्यो नेपालीहरूले धेरै ठुलो सोच्न नसकेको, ठुलो गर्न नसकेको, धेरै साथी बनाएर, खराब साथी बनाएर। बाइबलले हामीलाई खराब सङ्गतबाट बच्नु भन्छ। के भन्छ अरे? खराब सङ्गतबाट बच्नु भन्छ। विशेष गरिकन भजन सङ्ग्रह 1 तपाईँले पढ्नुभयो भने, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। बाइबलले हामीलाई खराब सङ्गतबाट बच्नको लागि भन्छ। बुझ्नुभयो नि? बुद्धिमानसँग हिँड्ने बुद्धिमान हुन्छ भन्छ बाइबलले। खराब सङ्गतले चाहिँ असल चरित्रलाई मार्छ भन्छ बाइबलले। यसको मतलब के हो भन्दाखेरि खराब सङ्गतबाट चाहिँ हामी बच्नुपर्छ। यसको मतलब फेरि हामी एक्लै जिउनुपर्छ भनेको होइन, एक्लै वन मान्छे जस्तो भएर हिँड्नुपर्छ भनेको होइन। बुझ्नुभयो नि? साधु जस्तो एक्लै ध्यान गरेर बस्नुपर्छ भनेको होइन। मानिस एक्लो रहन असल छैन। यो पदलाई प्राय विवाहको लागि मात्रै प्रयोग गरिन्छ, तर विवाहको लागि मात्रै होइन। यति नै हो कि मान्छे एक्लै जिउनको लागि बनाइएको हुँदै होइन। हामी कम्युनिटीमा जिउनको लागि, हामी सर्कलमा जिउनको लागि ठिक सङ्गत हामीलाई चाहिन्छ भन्न खोजेको। ठिक सङ्गत, आमेन। अन्त ठिक सङ्गत चाहिँ तपाईँले ठिक मण्डलीमा मात्रै पाउनुहुन्छ। अनि यहाँ तपाईँले ठिक सङ्गत तपाईँले पाउनुहुन्छ, ठिक कुराहरू तपाईँले पाउनुहुन्छ, ठिक अगुवा तपाईँले भेट्नुहुन्छ, ठिक सल्लाह तपाईँले भेट्नुहुन्छ। अनि ठिक सल्लाहले, ठिक अगुवाले, ठिक साथीहरूले, ठिक सङ्गतले, ठिक इन्भाइरोमेन्टले तपाईँको जिन्दगी बदल्छ। हालेलुया, आमेन। हामीलाई असल सङ्गत चाहिन्छ। सबैले भन्नुहोस् त, असल सङ्गत चाहिन्छ। खराब सङ्गतले तपाईँको विश्वास मार्छ। धेरै मान्छेहरूले जाँड खानलाई, रक्सी खानलाई, ड्रग्समा, व्यभिचारमा, अरू गुन्डागर्दी, डाँका, अरू सबै कुराहरू नै खासमा खराब सङ्गतमा परेर हो क्या। बुझ्दै हुनुहुन्छ? तपाईँले येशूलाई विश्वास गर्नुभयो, तर तपाईँ ठिक सङ्गतमा आउनु भएन भने तपाईँले एकछिनपछि म तपाईँलाई यो ग्यारेन्टी बताइदिन्छु, तपाईँले येशूलाई पनि भुल्नुहुन्छ। खराब सङ्गत त्यति डेन्जर हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ विश्वासी बन्नुभयो, पहिलो कुरा तपाईँलाई असल सङ्गत नै हो। जब मेरो बाबु हस्पिटलमा जन्मियो, मैले त्यहाँनिर यसो मैले त्यो दिनलाई म यसो अध्ययन गर्दाखेरि मेरो बाबुलाई पहिला दुध चाहिएन, बुझ्दै हुनुहुन्छ? पहिला उसले त्यो बोली सिक्नु परेन, जान्नु परेन। सुरुमा चाहिँ उसलाई कसैको साथ चाहियो। नर्सले मजाले पुछेर कपडा लगाइदियो, त्यसपछि मेरो अङ्गालोमा बाबुलाई दिनुभयो। त्यसपछि फेरि एकछिनपछि होइन त्यो मिठो राम्रो त्यो तापक्रम भएको ठाउँमा बाबुलाई राखेर फेरि आमाको काखमा लगेर राख्नुभयो। अनि अब त्यति बेला अब आमाको बुबु त आएन होइन, अर्को ल्याक्टोजिन थोरै अलिकति ल्याक्टोजिन खाएर फेरि चाहिँ उसलाई साँच्चै भनौँ भने उसलाई कसैले हेर्नु पर्यो, उसलाई कसैले छुनु पर्यो, उसलाई कसैले बोक्नु पर्यो। विश्वासी भएपछि तपाईँलाई वचन चाहिँदैन, चाहिन्छ। प्रार्थना चाहिँदैन, चाहिन्छ। आराधना गर्नु पर्दैन, पर्छ। गवाई दिनु पर्दैन, पर्छ। सबभन्दा पहिलो कुरा चाहिँ असल सङ्गत तपाईँलाई चाहिन्छ। त्यो असल सङ्गतले तपाईँलाई अगाडि बढाउँछ। आगोको झिल्का एक्लै भयो भने निप्छ। विशेष म चाहिँ कहिलेकाहीँ युट्युबमा पनि एनिमल च्यानलहरू म हेर्ने गर्छु, अनि यति धेरै भैँसीहरू हुन्छ, यति धेरै त्यो जेब्राहरू हुन्छ, प्राय त्यो सिकारीले हुलबाट एक्लो भएकोलाई चाहिँ पहिला आक्रमण गर्छ क्या। हुलबाट एक्लो भएकोलाई पहिला आक्रमण गर्छ। घरिघरि मलाई माया लाग्छ, घरिघरि चाहिँ खुच्चिङ त किन एक्लै हिँडेको होइन, एक्लै बस्नु भन्दैन हामीलाई बाइबलले। एक्लै बस्नु is very dangerous होइन। समूहमा बस्नु भन्छ, समूहमा, ग्रुपमा। यो भनेको चाहिँ हामीलाई ठिक 10 जना चोरहरूको सङ्गत गर्नुभयो भने 11 चोर तपाईँ हुन्छ क्या। मैले अघि नै भने तपाईँलाई, म फेरि बताउन चाहन्छु, आज धेरै जवान भाइ बहिनीहरू, भर्खरको टिनेजर जवान जवानीहरूले रङ डिसिजन लिनुको, रङ बाटो लिनुको होइन, अनि खराब कुराहरूमा उनीहरू जानुको एउटा प्रमुख कारण चाहिँ उनीहरूको सङ्गतले नै हो। बुझ्नुहुन्छ? सङ्गत ठिक हुनुपर्छ। त्यो ठिक सङ्गतले तपाईँलाई ठिक कुरातिर डोर्याउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, ठिक सङ्गत हुनको लागि ठिक दर्शन हाम्रो जीवनमा हुनु, ठिक सपना हाम्रो जीवनमा हुनु एकदमै आवश्यक छ। हालेलुया, आमेन। उसले उसको बाइबल स्कुल बनाउनको लागि, बनाउनु त पर्यो, किनकि उसको बाइबल स्कुलको डिमान्ड धेरै हुन थाल्यो होइन। अनि उसलाई चाहिँ अब एकदमै राम्रो चाहिँ बाइबल स्कुलको लागि त्यो बिल्डिङहरू बनाउने उसले प्रार्थना गर्यो, योजना बनायो, अनि उसले त्यो बिल्डिङ बनाउन पनि थाल्यो। त्यो भ्याउनको लागि उसलाई $50 मिलियन उसलाई चाहिएको थियो। अनि उसले प्रार्थना गर्यो, अनि उसले विश्वास गर्यो प्रभुले $50 मिलियन मलाई जुटाउनुहुन्छ भनेर। अनि उसले उसको केही साथीहरूलाई, प्रेयर पार्टनरहरूलाई उसले सेयर गर्यो, I am believing for $50 million भनेर। अनि उसले के गवाई दिन्छ भने प्राय साथीहरूले उसलाई पोजिटिभ रेस्पोन्स गरेन अरे क्या। प्राय साथीहरूले उसलाई पोजिटिभ रेस्पोन्सै गरेन, किनभने $50 मिलियन भनेको यो सानो रकम होइन। त्यति धेरै साथीहरूले अगाडि त केही पनि भनेन, तर ठिक छ, ठिक छ, त्यो मात्रै क्या। एन्ड्रु वोम्याकले बुझ्यो कि साथीहरूले पोजिटिभ रेस्पोन्स दिइरहेको छैन, अनि उसलाई त्यो रकममा विश्वास गर्न गाह्रो भयो। होइन, प्रभुले जुटाउनु हुन्न क्या हो? सुनाइबाट विश्वास आउँछ। खराब सङ्गतबाट तपाईँले कहिले पनि पोजिटिभ रिपोर्ट सुन्न पाउनुहुन्न। खराब सङ्गत भन्नुको मतलब कुनै कुनै साथीहरू असलै हुन्छ, तर तपाईँको विश्वासको खातिर, तपाईँको दर्शनको खातिर उनीहरू रङ भइदिन्छ, गलत भइदिन्छ। आ यो चाहिँ हुँदैन होला, आ यस्तो पनि हुन्छ र। खराब सङ्गत तपाईँलाई चाहिँ हुन्छ भन्ने साथीहरू चाहिन्छ क्या, हुन्छ। हालेलुया, आमेन। बाइबल स्कुल पढेको छैन, म त बाइबल स्कुल खोल्दैछु, ए हुन्छ। मैले बाइबल स्कुल पढेको छैन, तर मेरो दर्शन चाहिँ बाइबल स्कुल खोल्ने। पास्टर बोर्डीले म त सपोर्ट गर्छु भन्नुभएको छ। गुड फ्रेन्ड, सबैले भन्नुहुन्छ we need good friends. आमेन। आ यो मेरो बच्चैदेखिको साथी होला, यो मेरो बच्चैदेखिको साथी हो, यसलाई म भुल्नै सक्दिनँ, यसलाई म धेरै माया गर्छु। माया गर्नुहोस्, तर अलिक टाढाबाट माया गर्नुहोस्, बुझ्नुभयो? तपाईँको जिन्दगी एकदमै बहुमूल्य छ, तपाईँको समय एकदमै बहुमूल्य छ। आमेन। बुझ्नुभयो? यो मनले एकदमै ठिक कुराहरू सोच्नु छ। यो छोटो जीवनमा हामीले साँच्चै भनौँ भने परमेश्वरको राज्यको खातिर ठुलो काम गर्नु छ। अनि हामी सबैजना उहाँको सृष्टि हौँ। उहाँले हामीलाई काम नलाग्ने बनाउनु भएको छैन, विशेष व्यक्तिहरू बनाउनु भएको छ। अनि विशेष व्यक्ति भएर जिउनको लागि विशेष ड्रिम, विशेष दर्शन हामीले बोक्नु छ, पुरा गर्नु छ। अनि त्यो दर्शन पुरा गर्नुको खातिर पनि, त्यो सपना पुरा गर्नुको खातिर पनि, यो जीवनलाई उचाइमा लैजानुको खातिर पनि त्यो भ्याकुता सोच भएको, कचुवा सोच भएको, फट्याङ्ग्रा सोच भएको साथीहरूलाई छोड्नुपर्छ। उनीहरूलाई हेला गरेको होइन क्या, उनीहरूलाई हेला गरेको होइन, हामीले हाम्रो दर्शनलाई प्रेम गरेको। आमेन। अन्त एन्ड्रु म्याकले I'm believing for $50 million नाक खुम्च्याउँछ बा। I'm believing for $50 million, उसले पनि नाक खुम्च्याउँछ। होइन, अलि धेरै भयो क्या हो, 50 मिलियन त धेरै हो नि त होइन। अब उसको जागिर छैन, उसले बिजनेस गरेको छैन, प्रभुले जुटाउनुहुन्छ भन्ने विश्वास गर्नु छ, हो जुटाउनुहुन्छ यस भनेर भन्नु कता हो कता हो, नाक खुम्च्याएपछि त देला देला जस्तो मान्छेले नाक खुम्च्याएपछि त हो किन भन्नुहोस् त, अलिअलि त म नै हालिदिन्छु नि त भन्ने साथीहरूले नाक खुम्च्याएपछि अब के गर्ने त? एन्ड्रु म्याकलाई फर्साद पऱ्यो, के गर्ने होला? प्रभुले एलिसेबा ल्याउनु भयो एक दिन उसको जीवनमा। जेसी डुप्लान्टिस एक दिन उसको बाइबल स्कुलमा पढाउन आयो केरिस बाइबल कलेजमा। अनि दुईजना टेबल टक गर्दै गर्दाखेरि एन्ड्रु ओम्याकले भन्यो, जेसी, उसलाई डर थियो भित्रबाट, यसले पनि नाक खुम्चाइदियो भने चाहिँ सक्यो अब, बुझेन, यसले पनि नाक खुम्चाइदियो भने चाहिँ अब मेरो बाइबल स्कुल यत्तिकै ठिक छ, त्यो त्यही नगर्दा पनि भयो। Jesse, I'm believing for $50 million this year. प्रभुसँग म $50 मिलियन माग्दैछु, प्रार्थना गर्दैछु, विश्वास गर्दैछु। जेसीले फरक्क हालेलुया, ओ $50 मिलियन प्रभुले जुटाउनुहुन्छ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, म त 60 मिलियनको डलर लागि विश्वास गर्दैछु। तिमीलाई थाहा छ, म त 60 मिलियनको लागि विश्वास गर्दैछु। हाम्रो परमेश्वर साह्रै असल हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, उहाँले जुटाउनुहुन्छ। जब जेसीले त्यो भन्यो नि, त्यो माहौल एक प्रकारको प्रभुको त्यो प्रेजेन्सले भरियो अरे क्या। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो दुईजनाको भेट भएको एक वर्षको बादमा लास्ट इयर 19मा, 2018कै नोभेम्बरमा हो, उसले $75 मिलियन बाइबल स्कुल उसले बनाएर भ्यायो, पुरै बनाएर भ्यायो। परमेश्वरले सक्नुहुन्छ, उहाँको लागि केही कुरा असम्भव छैन। यहाँनिर गब्रिएल स्वर्गदूतले भनेको वर्डमा यहाँनिर लुका 1:37मा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। सबैले भन्नुहोस् त, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। फेरि भन्नु, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। तपाईँलाई थाहा छ, यति चाहिँ तपाईँले गर्नुपर्छ, I believe. यति चाहिँ तपाईँले भन्न सक्नुपर्छ, I believe. यतिमा चाहिँ तपाईँ ढुक्क हुन सक्नुपर्छ, I believe. अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, faith comes by hearing. आमेन। तपाईँले धेरै सुन्नुपर्छ। Yes, you are believing for good thing, you are believing good God भनेर तपाईँलाई इन्करेज गर्ने एलिसिबा जस्तो साथीहरू चाहिँ तपाईँलाई चाहिन्छ। आज धेरैको जीवनमा एलिसिबा जस्तो साथीहरू नभएको कारणले गर्दाखेरि म तपाईँलाई फेरि भन्छु, मैले तपाईँलाई अघि नै भने, एलिसिबाको ठाउँमा ऊ अरू साथी कहाँ गएको भए त्यो दर्शन गर्वमै तुइन्थ्यो, त्यो सपना गर्वमै तुइन्थ्यो। आज परमेश्वर तपाईँको जीवनबाट सुन्नुहोस्, प्रमिला सिस्टर, विशाल भाइ, यति असम्भव काम तपाईँको जीवनमा गर्न चाहनुहुन्छ अनि उहाँ गर्न सक्नुहुन्छ। यति नै छ तपाईँको जीवनमा तपाईँको स्पिरिचुअल फादर पास्टर बोनी जस्तो तपाईँलाई ट्रस्ट गर्ने, तपाईँलाई भरोसा गर्ने, तपाईँलाई प्लेटफर्म दिने, यस तिम्रो फ्युचर ब्राइट छ भन्ने। यसले के गर्छ? तपाईँको आँट बढाइदिन्छ। यसले के गर्छ? तपाईँको हिम्मत बढाइदिन्छ। अनि जब एकचोटि परमेश्वरमा विश्वास गरेर हाम्रो हिम्मत बढ्छ नि, सबै कुरा बढ्छ। परमेश्वरले खोजेको त्यति नै हो। हालेलुया, आमेन। किनकि काम गर्ने चाहिँ उहाँ हुनुहुन्छ क्या, काम गर्ने हामी होइन, काम गर्ने चाहिँ उहाँ हुनुहुन्छ। परमेश्वरको वचनको प्रतिज्ञालाई म्यानिफेस्ट गर्ने शक्ति हामीसँग छैन, तर परमेश्वरको वचनको प्रतिज्ञामा विश्वास गर्ने शक्ति चाहिँ उहाँले हामीलाई दिनुभएको छ। जस्ट बिलिभ, उहाँले गर्नुहुन्छ। हालेलुया। सब भन्नुहोस् त, म विश्वास गर्छु उहाँले गर्नुहुन्छ। फेरि भने उहाँले गर्नुहुन्छ। हालेलुया, आमेन। हरेक मानिसलाई, इभन तपाईँलाई पनि मलाई पनि अरूहरूलाई पनि चाहिएको चाहिँ असल सङ्गत नै हो। आमेन। अनि मण्डली चाहिँ असल सङ्गत दिने ठाउँ हुनुपर्छ। एउटा अनि मैले तपाईँलाई अघि नै भने असल सम्बन्ध, असल सङ्गत तपाईँले असल मण्डलीमा तपाईँले पाउनुहुन्छ। असल सङ्गतले के गराउँछ भने असल सङ्गतिले तपाईँको मण्डलीलाई पनि वृद्धि गराउँछ, तपाईँको व्यक्तिगत लाइफलाई पनि वृद्धि गराउँछ, तपाईँको आत्मिक जीवनलाई पनि वृद्धि गराउँछ। आमेन, हालेलुया, आमेन। हो, हामी विश्वासले जिउँछौँ। सबैले भन्नुहोस् त, हामी विश्वासले जिउँछौँ। We live by faith. अनि यो विश्वासमा जिउनको लागि सपोर्ट गर्ने, यो विश्वासमा जिउनको लागि ढाडस दिने, यो विश्वासमा बढ्नको लागि हामीलाई उत्साह दिने चाहिँ असल सङ्गतले नै हो। सबैले मेरो पछि भन्नुहोस्, हामीलाई असल सङ्गत चाहिन्छ। आमेन। विश्वासको पहिलो कुरा मैले तपाईँलाई आज के बताएँ, सायद तपाईँले पहिलोचोटि सुन्नुभयो, विश्वासमा बढ्नको लागि पनि हामीलाई असल सङ्गत चाहिन्छ। आमेन। Faith comes by hearing. हो, परमेश्वरको वचन सुनेर नै विश्वास आउँछ, तर विश्वास गर्न हामीलाई असल सङ्गत चाहिन्छ। असल सङ्गतले हामीलाई इन्करेज गर्छ विश्वास गर्नको लागि। त्यति मात्रै होइन, विश्वासमा स्थिर रहनको लागि पनि हामीलाई असल सङ्गत चाहिन्छ। हालेलुया।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।